पालिकाको कार्यालयबाट प्रवाह हुने सेवा सुविधाहरूमा जनताहरूको अलि धेरै गुनासोहरू आएको सुन्न आएको छ। यो सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनको लागि इलेक्ट्रिकल टोकन सिस्टमको लागू गर्नुपर्ने देख्दछु मैले। यो कुरालाई अगाडि बढाउन अनुरोध गर्दछु। तसर्थ सेवाग्राहीहरूले समयमा उपस्थिति भएर आफ्नो पालामा सेवा सुविधा लिन सक्छन् भन्ने म महसुस गरेको छु।
भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2, बटार, नुवाकोट। 9851099746, 9851099364।
सेवाग्राहीहरू आवश्यक कागजपत्रसहित चाहिँ कार्यालयमा उपस्थिति भइसकेपछि कहिले कर्मचारी त कहिले जनप्रतिनिधिहरू नभेटेर एउटा सानो समस्याको लागि बारम्बार गाउँपालिका वडा कार्यालय धाइराख्न पर्ने अवस्था छ। यस्तो अवस्थाको अन्त्य गरिनु पर्दछ। कार्यालयमा कुन दिन कुन कर्मचारी हुँदैनन्, को कार्यालयमा हुँदैनन्, गाउँपालिकाको आधिकारिक एउटा फेसबुक पेज अथवा चाहिँ सामाजिक सञ्जाल क्रिएट गरेर सम्बन्धित पक्ष अथवा सेवाग्राहीलाई पूर्व सूचित गरिनु पर्दछ जस्तो मलाई लाग्दछ। तसर्थ सेवाग्राहीहरू यो समस्याबाट टाढा रहनेछन्, समस्या पर्न जाँदैन। साथै सेवाग्राहीहरू उपस्थित कार्यालयमा उपस्थित भइसकेपछि आवश्यक कागजपत्र उपलब्ध गरेर कार्यालयमा उपस्थित भइसकेपछि सम्बन्धित फाँट अथवा सम्बन्धित शाखाले आवश्यक कागजपत्र रुजु गरी छोडिएका कागजपत्रहरू तोक लगाउन पर्ने हो कि दर्ता गर्नुपर्ने हो कि प्राविधिक शाखामा पुर्याउन पर्ने हो कि लेखा शाखामा पुर्याउन पर्ने हो, त्यो सम्पूर्ण काम भइसकेपछि गाउँपालिकाको कर्मचारी संयन्त्रले नै चाहिँ सेवाग्राहीलाई खबर गर्न सकियो भने यो सेवा प्रवाह अझ चुस्त दुरुस्त अझ राम्रो हुन्छ भन्ने मैले महसुस गरेको छु। यसलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को छोटो कृषिको विषयमा कुरा जोड्न चाहेँ। सायद लिखु गाउँपालिकाका 6वटै वडाहरू बाँदर र बँदेल आतङ्क नभएका वडाहरू छैनन् होला। किसानहरूले अनिकालमा खाइ नखाई राखेका अन्नका बिउ बिजनहरू, रोइ कराई उपलब्ध हारगुहार गरेर उपलब्ध गराएका मल विषादीहरू अनि पसिनाका धारा बगाई गरेका परिश्रमहरू मुखमा आउने बेलामा बाँदर र बँदेलको आतङ्कले तहसनहस हुने गरेको छ। यस्तो समस्या अझ अधिकांश ग्रामीण भेगमा रहेको छ। हामीले पर्याप्त मात्रामा सीमित समयमा उपलब्ध बिउ बिजन र रासायनिक मलहरू त उपलब्ध गराउन सकेका छैनौँ, तर यो आतङ्क रोक्न सकियो भने पनि चाहिँ किसानहरूलाई केही राहत मिल्ने मैले महसुस गरेको छु। यो सम्मानित सभाध्यक्ष मार्फत यो गाउँसभामा म आग्रह गर्न चाहन्छु, बाँदर र बँदेल नियन्त्रण गर्नको लागि आवश्यक यन्त्र उपकरणहरू खरिद गर्न गाउँपालिका अविलम्ब कदम चालोस् गाउँपालिकाले पनि भन्न चाहन्छु। साथै किसानहरूलाई दिने अनुदानका विषयमा दुग्ध किसानहरूलाई भनेर अहिले नीति तथा कार्यक्रममा त समावेश गरिएका छ, तर त्यसलाई बजेट निर्धारण गरेर चाहिँ फ्याट अनुसार अथवा चाहिँ लिटर अनुसार चाहिँ अनुदान दिने कार्यक्रम पनि चाहिँ गाउँपालिकाले अगाडि ल्याओस् भन्न चाहन्छु। धन्यवाद।